नमस्कार। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा आफन्त मित्रहरूमा नमस्कार भन्न चाहन्छु। जुन आज मैले धेरै लामो समय पछाडि फेरि पनि मिडियामा म आउन चाहिरहेको छु कि आज हजुरहरूमाझ मैले यस्तो खालको कुराहरू लिएर आएको छु, जुन अहिलेका यो जुन गणतन्त्रको सरकार बनाउँदाहरूले आज नागरिक अध्यादेश भन्ने कुरा जुन ल्याइरहेका छन्, यसको विरुद्धमा हामी आम नेपाली जनताले ठाउँ ठाउँबाट आवाज उठाउनु पर्ने बेला भइसकिरहेको छ। हिजोको दिनमा जनयुद्धको कालमा जुन माओवादीले ठाउँ ठाउँमा चाहिँ नागरिकता वितरण गर्ने भएर चाहिँ तपाईँको 80,000 इन्डियनहरूलाई चाहिँ नेपालीमा नागरिकता दिएको छ भने आज जुन केपी ओली सरकारले नागरिक अध्यादेश ल्याएर नेपालीहरूलाई चाहिँ आज भोकभोकाएर चाहिँ तडपाएर मारिरहेका छ भने आज फेरि इन्डियाबाट आएका जुन शरणार्थीहरूलाई नागरिकता दिने नि यो चाहिँ व्यवहार यिनले लागू गर्न लागिरहेको छ। यसको विरुद्धमा हामीले गाउँ गाउँदेखिबाट लिएर हरेक ठाउँ ठाउँबाट आवाज उठाएर यसको प्रतिकारमा उत्रिने बेला भइरहेको छ। किनकि नागरिक अध्यादेश भनेको यो नेपाली जनताकोले चाहेको कुराहरू होइन। यो कुनै पनि एउटा विदेशी शरणार्थीहरूले जुन शरण लिएर बसेको जुन नेपाल भूमिमा आएर हुकुम एउटा मालिक बनेर बस्नका लागि भनेर जुन केपी ओलीले जुन यो अध्यादेश ल्याएको छ, यसलाई तुरुन्तको तुरुन्त खारेज हुनुपर्छ। यदि नागरिकता अध्यादेश लागू गरियो भने भोलिको दिनमा सोच्नुहोस्, एक गणतन्त्रका सरकार हो, तिमीहरूलाई कुनै पनि नेपालीले कुनै ठाउँबाट पनि तिमीहरूलाई छोड्नेवाला छैन। यदि त यो यतापि यो कुरा सबैले बुझी पनि सकेका छन् कि अब यो जुन गणतन्त्रले नै बुझिसकेको छ, अब मलाई नेपाली जनताले भोट दिनेवालामा छैन। त्यो भएपछि पनि भोलिको दिनमा फेरि पनि म यसमा बहुमतको सरकार ल्याउनुपर्छ भन्ने यिनीहरूको सोचको साथ आज फेरि इन्डियनहरूलाई, इन्डियन अथवा बङ्गाली कुनै पनि पाकिस्तानी हरेक शरणार्थीहरूलाई चाहिँ यहाँ नागरिकता दिन लागिरहेको छ। किनकि यो यिनीहरूले जनता, देश र जनताको हितमा होइन, आफ्नो हितको लागि भोलिको दिनमा अहिले 2 करोड नागरिकता वितरण गर्ने भनेर जुन कुराहरू उठाइरहेको छ, यसले नेपालीलाई घात हुन्छ भोलिको दिनमा। किन भन्दाखेरि आज एउटा वीर गोर्खाली नेपाली भनेर जुन स्वाभिमानका साथ हामी हिँडिरहेका छौँ भने भोलिका दिनमा जुन शरणार्थीहरूले नागरिकता पाउन थालिसकेपछि भने हाम्रो नेपालीको शिर काटिनेछ। त्यसैको बावजुद हामीले यो नागरिक अध्यादेशको विरुद्धमा हामीले आवाज उठाउनु पर्ने अवस्था आइसकेको छ। किनकि यसले लकडाउन लगाइरहेको छ, जुन कोरोनाका बहाना बनाइरहेको छ, लकडाउन लगाइरहेको छ। यसले कोरोना सोरोना यो केही पनि छैन, लकडाउन गर्न पनि आवश्यक छैन। यसले आफ्नो सरकार टिकाउनको लागि यो एउटा नाटकीय रूपमा चाहिँ जनताहरूको आँखामा छारो हाल्ने काम गरिरहेको छ। यो लकडाउनलाई हामीले तोडेर आफ्नो धर्म, संस्कृति, राष्ट्र बचाउनको लागि अब हामी सडकमा उत्रिने बेला भइसकेको छ। र नागरिक अध्यादेश ल्याइसकेपछि एउटा, किनकि नागरिकता जसले दिएको छ, एउटा शरणार्थीले भोलि नागरिकता पाउन साथ जसले नागरिकता वितरण गरेको छ उसैको त्यसले चाहिँ च्याप्लुसी गर्ने बेला आउँछ। त्यो भएको कारणले गर्दाखेरि पनि हामी 3 करोड नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनु पर्ने बेला भइरहेको छ। र अहिले त्यो मात्रै कुरा नभइकन जस्तै हिजोको दिनमा हामीले लिपुलेख, कालापानी, लिम्पियाधुरालाई चाहिँ नेपालको भूभाग भनेर समेट्दै आएको छ, ल यसमा खुसी छ, बधाई छ भनेर हामीले शुभकामना पनि दिएका थियौँ भने आज लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको नरहेको त छैन, त्यो त भइसक्यो पुरानै कुराहरू। र अहिले जुन हालसालै उठाइरहेको नयाँ चुरे, जुन बारा र मकवानपुर जिल्लाको सीमामा रहेको चुरे भनेर विश्वले चिनिरहेको ठाउँको आज त्यहाँका गिटी बालुवादेखि निकालेर इन्डियामा सप्लाई गर्ने र त्यहाँका जुन मध्य तराईमा रहेका बस्तीहरूलाई चाहिँ डुबानको सम्भावना एकदम तीव्र भएको कारणले गर्दाखेरि आज जुन यो ओली सरकारले आज जनताको हितमा कुनै पनि काम गरेको छैन, एउटा देशको हरेक टुक्रा टुक्रा चाहिँ बेचेर खाने काम भइरहेको छ। यसको विरुद्धमा पनि हामीले एकदम आवाज उठाउनु पर्ने बेला भइरहेको छ। यदि हामी नेपाली हौँ र हामीले नेपालको गर्व गर्नुपर्छ भने हामीले आज कसले के गर्यो भनेर त्यो चर्चा गरेर मात्रै होइन कि यसको प्रतिकारमा उत्रिने बेला भएको छ आज। किनकि हिजो लिपुलेख कालापानी त ल इन्डियाको सुम्पिसकेका छौँ, तैपनि आज हामी यति मूर्ख छौँ कि नेपाली, आज हामी यति मूर्ख छौँ कि हामी कुनै राष्ट्रियको झन्डा बोक्न छोडेर हामी आज पार्टीको झन्डा बोकेर हिँडेको बावजुद आज हाम्रो टाउकोमा टेकेर आज हाम्रो जुन चुरे पनि आज इन्डियाको नाममा दिइसकेको अवस्था हुनाले पनि हामीले जति सक्दो चाँडो यसको प्रतिकारमा उत्रिने बेला भइरहेको छ। सुनेर ए यसले यसो भन्यो ठिक भन्यो भनेर ताली ठटाएर मात्रै होइन कि त्यो उसैको साथ दिएर हामीले यसको विरुद्धमा उत्रिने बेला भएको छ। हामी यदि यसरी उत्रिनौँ भने अबको 3 वर्षभित्रमा नेपाल भन्ने एउटा नाम निशाना मेटाइसकेको हुन्छ। त्यसैको बावजुद आज हामीले यसको विरुद्धमा उत्रिन पर्ने एकदम जरुरी भइसकेको छ। जतिले पनि मेरो यो आवाज सुन्नुहुन्छ त्यसै सबै व्यक्तिहरूले ताली ठोकेर होइन कि आज यो गणतन्त्रको टाउकोमा ठोक्ने हिसाबले हामी सडकमा निस्किन पर्ने बेला भइरहेको छ। हामीले यिनलाई हिजोको दिनमा पनि खाइ नखाइकन यिनको झोला बोकेर हिँड्यो होला, सायद यसको झन्डा बोकेर हिँड्यो होला, हरेक कुरा गऱ्यौँ, राज संस्था फ्याल्यौँ, राज संस्था फ्यालेर गणतन्त्र ल्याउँदाखेरि समृद्धि नेपाल सुखी नेपाली हुन्छ भन्ने एउटा कल्पना बोकेर हिँडेका थियौँ भने आज समृद्धि नेपाल सुखी नेपालीको यही हो त चिनारी। आज हाम्रो हरेक सीमाहरू मिचिरहेका छन्। जुन सरकार भनाउँदाहरू चाहिँ उनीहरूलाई सिंहदरबारभित्र बसेर चाहिँ आफ्नो कुर्सी तानातान गरेर बस्नुमा व्यस्त छन्। यिनै कुर्सी तानातानी गर्ने क्रममा आज जुन हाम्रो चुरेमा पनि चुरे बेचिसकेको छ, यो आज सबै जनताले भन्न सकेका छैनन् कि हरेक मिडियामा छापछापी प्रसार भइरहेको छ। चुरेको विषयमा पनि हरेक कुराहरू उठिरहेको छ। उठेर सुनेर नबसौँ, सुन्न साथ हामीले यसको प्रतिकारमा उत्रिने बेला भइरहेको छ। नभएदेखि हामीले यस्तै गरेर हामीले चाहिँ ठिक छ यसले गरोस् भनेर हिचकिचा गरेर बस्छौँ भने भोलिको दिनमा नेपाल होइन यो मरुभूमिमा तुल्याउनेछ, एउटा कुनै पनि देशको गुलाम बनेर बस्नु पनि बाध्य बनाइराखेको छ। त्यसैले आज हामीले यहाँबाट हरेक ठाउँ ठाउँबाट उठेर चाहिँ आफ्नो देशको मातृभूमिको रक्षा गर्ने बेला भइरहेको छ। आज जुन एउटा के छ भन्दाखेरि कोरोना कोभिडको नाम दिएर आज आम नेपाली जनतालाई चाहिँ घरभित्र थुनेर राख्न बाध्य बनाइरहेका छन् कोरोनाको नाम गर्दै। यदि कोरोनै हो भने आज जस्तै मैले हजुरहरूलाई एउटा उदाहरण के दिन चाहन्छु भने, म धेरै टाढाको उदाहरण दिन म चाहदिनँ, पशुपतिकै उदाहरण म दिन चाहन्छु। कोभिड लाग्यो भनेर जो मान्छेलाई ऱ्यापिङ गरेर पशुपति आर्यघाटमा ल्याएर डढाइराखेको छ भने यदि त्यहाँ लास डढाउने घाटेहरूले न सेनिटाइजर लगाएका छन्, न पिपी लगाएका छन्, पिपी लगाएका छन् त आधा ज्यान देखिने गरेर न उसको मुखमा मास्क छ, न उसको टाउकोमा पनि न त्यस्तै खालको सेभिङ खालको केही लगाएको छ। उसले त्यही कोरोनाको लास्ट समाउँदै उसले डराइराखेको छ, बावजुद उसको जेबमा भएको चुरोट सुर्ती हरेक कुराहरू निकालेर उसले खाइरहेको छ भने यदि कोभिड हुन्थ्यो भने त्यो व्यक्तिलाई किन कोरोना लाग्दैन थियो? र अर्को कुरा म यो के पनि भन्न चाहन्छु भने यदि सर्वसाधारणलाई कोरोना लाग्ने विद्युतीय दाह संस्कारमा गर्ने र त्यसपछिबाट भएन तल खोलामा लगेर डढाइन्छ भने अलिकति कुनै ठुलो मान्यजन मान्छे अथवा कुनै नेता मर्दाखेरि चाहिँ बर्मनालमा सुताएर चाहिँ उसलाई माथि बर्मनालमा किन जलाइन्छ? यसको विरुद्धमा खोइ हामीले बुझेका। आज कोरोना होइन, कोरोनाको बहाना बनाएर चाहिँ जुन हाम्रो नेपाललाई चाहिँ बेचेर खान खोजिरहेका छन्, ए दैत्य हो, तिमीहरूले कति दिनसम्म यति यसरी नेपाली जनताको आँखामा छारो हालेर तिमीहरूले जनताहरूलाई चाहिँ एउटा भोकमरीमा बाध्य बनाएर राख्न चाहन्छौ? आज यही जनताले भोट हाल्दैन भन्ने तिमीहरूले सोच विचार बनाएर नागरिक अध्यादेश ल्याएका छैनौ। यदि होसियार हौ तिमीहरू, भोलि बाइचान्स नागरिक अध्यादेश लागू गरेर तिमीहरूले कुनै पनि शरणार्थीलाई नागरिकता दिन्छौ भने पहिला सुरुमा तिमीहरूको घर कहाँ छ त्यो घर भित्रभित्र छिरेर हामी जस्तो युवाहरूले तिमीहरूको घरभित्र गएर तिमीहरूलाई सिधा खुकुरीले काट्नेछौँ। यो कुरामा तिमीहरूले एकदम होसियार रहौ। तिमीहरूलाई हामीले नागरिकता वितरण गर्नको लागि होइन, देश बेचेर खानको लागि होइन, र एउटा जनतालाई चाहिँ कोरोनाको नाम दिएर घरभित्र भोक भोकै राखेर मार्नको लागि तिमीहरूलाई हामीले भोट दिएका थिएन होइनौँ। आज तिम्रो पहिलाका जस्तो हिजो 62 63 सालको जस्तो जनता आज लाटा छैनन् कि जनताले पनि हरेक कुराहरू बुझिरहेका छन्, बुझेका छन्। अब केही समय पछाडिबाट तिमीहरूको प्रतिकारमा उत्रिँदैछौ। तिमीहरूले यो कुरालाई तुरुन्त खारेज गर्छौ भने गर, यदि कार्यान्वयन गर्छौ भने तिमीहरूले नेपाल छाडेर धोती न टोपी बनाएर तिमीहरू यहाँ नेपालबाट भाग्ने दिन आइसकेको छ। दिन गन्दै बस्दा हुन्छ। गणतन्त्रका नायकहरू होसियार रहो भन्ने नै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त नमस्ते।